साथीहरू, आजको यात्रा चाहिँ हाम्रो रामेछाप जिल्ला सुनपति गाउँपालिका र द्रम्म गाउँपालिकाको बिचमा रहेको गुँरासेे देवी माईको दर्शनका लागि हामी हिँड्ने तर्खरमा छौँ।
पुल हो, धेरै वर्ष लगाएर बनाएको यो पुल, लगभग 10, 12, 15 वर्ष नै भयो होला। भर्खर 1-1.5 वर्ष भयो यो सञ्चालनमा आएको। जुन यो पुल तरिसकेपछि चाहिँ हामी ठ्याक्कै मध्य पहाडी लोकमार्ग भेट्नेछौँ हामीले यहाँ। यो चाहिँ सुनकोशी नदी हो। अब हामी ठ्याक्क मध्य पहाडी लोकमार्गमा निस्क्यौँ, हामी रामेछापतिर लाग्यौँ। अब बाटो राम्रै छ, मध्य पहाडी लोकमार्गको बाटो राम्रै छ, पिच भएको छैन, ग्राभेल मात्रै छ, ग्राभेल पनि राम्रो छ बाटो। कुनै चाहिँ विश्राम गुफा पनि छ भन्ने कुरा हामीले सुन्नमा पाइयो, तर हामी त्यहाँ जान सकेनौँ। अहिले हामी अलिकति व्यस्तताको कारणले गर्दाखेरि त्यो गुफा चाहिँ हामीले दर्शन गर्न, अवलोकन गर्न सकेनौँ। यो चाहिँ मध्य पहाडी लोकमार्ग, यहाँ माथि बाटो बिग्रेको हुनाले हामी यताबाट सर्टकट हिँडेर आयौँ, गाडी चाहिँ पछाडिबाट आउँदैछ। यो साँगुटार डाँडा भन्छ, यो साँगुटार डाँडा यहाँ सुनपति गाउँपालिकाको बिचमा रहेको यो खानी खोला। ठाउँ एकदम रमाइलो छ, तर अहिले वातावरणले गर्दा केही देखिरहेको छैन। खानी खोलाको दोभानमा खानी खोलामा आइपुगेको छौँ। यो खानी खोलामा यो चाहिँ साँगुटार बजार भन्छ, चिया पसलहरू छ। धेरै ठुलो बजार त छैन, भए पनि यहाँ खाजा खाना गर्दा व्यवस्था छ यहाँ। यो माथिदेखि हामी यहाँ होटलमा छ, धुलो छ एकदमै। यो हामी यो खानी खोलामा आइपुग्यौँ अहिले हाम्रो यात्रा। अब हामी यहाँबाट माथितिर जाँदैछौँ, यताको बाटोबाट, जुन यो बाटो जान्छ हामी यहाँबाट जाँदैछौँ। हामी गुराँसेको मन्दिरमा जाँदैछौँ, गुराँसे दर्शनका लागि। यो चाहिँ मेरो घर, यो माथिको यो पछाडिको मेरो दाईको घर, यो नयाँ भूकम्प पछाडि बनाएको घर यो।
साथीहरू, हिजोको हाम्रो यात्रा काठमाडौँ सिन्धुली हुँदै हामी रामेछाप मेरो आफ्नै घरमा आइपुग्यौँ। बेलुका आफ्नै घरमा बास बस्यौँ आफ्नो परिवारको साथमा। अहिले मैले ब्याकग्राउन्डमा देखाइरहेको मेरो घर, मेरो परिवार। बेलुका आफ्नै घरमा बास बसेर अब आज बिहान सबेरै उठेर हामी अब गुराँसे देवीतिर लाग्ने तयारीमा छौँ साथीहरू।
सुनपति गाउँपालिकाको वडा नम्बर 1, यो चाहिँ वडा नम्बर 1 को चाहिँ भदौरे भनेर चिनिन्छ हाम्रो यो। सुन्दर छ बस्ती, तर अहिले वातावरण चाहिँ अलिकति बिग्रेको छ, धुलो धुवाँ। अहिले चाहिँ हाम्रो घिसिङ टोल विशेष गरी। हिजो हामीले जे कुरो भनेको थियौँ आज यी पुरा गर्दैछौँ। गुराँसे देवीको दर्शनको लागि चाहिँ हामी हिँड्दैछौँ। मेरो यहाँ भतिज छ, यहाँ सँगै साथमा चालक पछाडि छ ऊ साथीहरू। खै हाई गर्नु खै। हामी चाहिँ अहिले गुराँसेको लागि जाँदैछौँ। गीत पनि मिठो बजेको छ।
अगाडिको बाटो
यो चाहिँ हाम्रो गाउँ हो। यो यहाँ हाम्रो प्रायः तामाङ बस्ती बढी छ। त्यताबाट यहाँ हरियाली त छ नै, तर सुक्खायाम भएको हुनाले पनि त्यति राम्रो चाहिँ छैन। बाटो एकदम अप्ठ्यारो छ।
यहाँ हामी आइपुग्यौँ। यहाँ केही पसलहरू पनि छ, होटलहरू। हामी गाडी सायद यतै पार्किङ गर्छौँ कि। यहाँबाट चाहिँ हामी गुराँसे देवी कताबाट गइन्छ? गाडी जान्छ? गाडी हो।
यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको माने भनिन्छ यसलाई, हिगी ओम पनि भनिन्छ। जब मृत भइसकेपछि मृत आत्माको शान्तिको कामना गर्दै उहाँको नाममा चाहिँ लेखिने र राखिने गरिन्छ यो। त्यसभन्दा अलि माथि बुद्धको मूर्ति पनि देखिरहेको छौँ हामीले। अब हामी जाँदैछौँ बुद्धको मूर्ति। त हामी आउँदा आउँदै छेउमा रहेको डाँडामा चाहिँ यो बुद्धको मूर्ति स्थापना गरेको रहेछ साथीहरू। एकदम आकर्षक सुन्दर बुद्धको मूर्ति स्थापना गरिएको छ। अलिकति पर अर्को डाँडामा गुराँसे देवी माई छ भने यतापट्टि डाँडामा चाहिँ यो बुद्धको मूर्ति स्थापना गरेको छ। यहाँ 24 घन्टा मोलम पाठ बजिरहेको हुँदो रहेछ। यहाँ माथि हामीले अहिले यहाँ क्यामेरामा देखाइरहेका छौँ, यहाँ चाहिँ अटोमेटिक मोलम बजिराख्ने रहेछ साथीहरू।
अब हामी जाने भनेको यहाँ माथि हो गुराँसे देवी, गुराँसे देवीमै। अब यहाँ चाहिँ बुद्धको मूर्ति छ। अनि यहाँभन्दा पछाडि केटाहरू आफ्नै धुनमा व्यस्त छ। यी चाहिँ फुटबल ग्राउन्ड साथीहरू, यहाँ फुटबल म्याच हुन्छ यहाँ बेला बेलामा। यहाँ फुटबल ग्राउन्ड हो यो।
सेवन गरे धुम्रपान, खेरोमा जान्छ मूल्य ज्यान, खेल्न हुन्न जुवा तास, घरबार हुन्छ।
साथीहरू, यहाँ मैले तपाईँहरूलाई नजिकबाट देखाउँछु। यहाँ यो लाली गुराँस हो यो। अहिले चाहिँ समय यो चैत वैशाखतिरै फुल्नुपर्ने हो, तर यहाँ सिजनमा हो भने यो लाली गुराँस एकदम टनक्कै फुल्छ, यो वनभरि नै फुल्छ। छजना छौँ। अब यहाँ हाम्रो यात्रा अब फेरि गुराँसे देवीतिर लाग्दैछौँ। सबैजना साथीहरू हामी बुद्धको दर्शन गरेर पनि हिँडिरहेका छौँ।
बसौँ सत्य काम गरी, सङ्लो शुद्ध मन गरी, बसौँ उनकै नाम जपी, सङ्लो शुद्ध मन गरी, बसौँ उनकै नाम।
गुराँसे देवीको दर्शन छ। यसरी आउनु पहिला चाहिँ साथीहरू यो ठाउँ एकदमै अप्ठ्यारो हुन्थ्यो हिँडेर, तर अहिले चाहिँ गाडीहरू आएको छ। गाडी आउजाउ भएको हुनाले एकदम सुन्दर बस्ती। हाम्रो यात्रा धेरै लामो छ, हिजोदेखिको यात्रा यहाँ आएर अहिले यो अन्तिम आजको गन्तव्य कति हतार गर्दा पुग्यो। आजको गन्तव्य यहाँ गुराँसे देवीमाई हो। अरुण बाबाले हाम्रो रक्षा गरून्, अहिलेसम्म साथ दिएको छ हाम्रो यो गाडीले। हाम्रो गाडी चाहिँ रामेछाप एक्सप्रेस भनेर लेखिएको छ। यदि तपाईँहरूलाई ल हो राम्रोसँग नरिवल फुटाउनु भयो भाइले। चाहिँ म धेरै पहिला आउने बेलामा यो अलिक व्यवस्थित थिएन। अहिले चाहिँ यहाँ सिँढीहरू पनि बनाइएको छ, चारैतिर चौखेराहरू पनि लाउनु भएको रहेछ, सिँढीहरू बनाउनु भएको रहेछ। पानीको धेरै समस्या थियो। अहिले चाहिँ यो ठाउँ अलिकति विकसित भएको छ भनौँ न, परिवर्तन भएको छ। अहिले हामी ठ्याक्कै यहाँ गुराँसे देवीको चाहिँ यहाँ प्राङ्गणमा ठ्याक्कै यहाँ आइपुगेका छौँ। यो गुराँसे देवीमा आइपुगेका छौँ साथीहरू। हाम्रो यात्रा हिजोदेखिको यात्रा आज हामी यहाँ आइपुगेका छौँ। मैले अघि नै तपाईँहरूलाई जानकारी गराइदिएँ, यो सुनपाती गाउँपालिका र दोरम्बा गाउँपालिकाको सिमानामा रहेको यो गुराँसे देवीमाई। यो गुराँसे देवीमाईको चाहिँ यहाँ अहिले मैले देखाइरहेको छु। यहाँ त्यहाँभित्रको विशेष पूजापाठ पनि म गर्ने क्रममा पनि उहाँ पनि देखाउनेछु म। यहाँ भक्तजनहरू पनि हुनुहुन्छ, भक्तजनहरूसँग पनि केही कुराहरू राख्नेछु म। यहाँ देवीमाई पहिलाभन्दा धेरै सफा सुग्घर देखिएको छ। यहाँ धेरै पहिला आएको थिएँ म, त्यहाँदेखि आजै हो धेरै पछाडि। यो रुख झ्याम्मा छ, यो धेरै पुरानो रुख हो। यहाँ भक्तजनहरू चाहिँ पूजा गर्ने क्रममा छ, पूजा गर्ने क्रममा। अब हामी पनि सुरु गर्छौँ पूजा।
भनिकन आज अमृत जोग, शिव जोग, भल जोग बेला बहुत पारिकन तिम्रो जपना, तिम्रो भावना, तिम्रो शरणमा, तिम्रो पाउमा तिम्रो दशौँलाई जोडी बिन्ती चढाउनु भनिकन तिमी परमेश्वर अम्बरबार तामाङ भने होइन, अम्बरबार तामाङको घर गिरियामा लाला बाला झझमनी बाला मान्छेलाई सही सम्मान गरिदेऊ।
जन्मेको सबै माटोमा नाङ्गै जन्मियो बिना भेषमा, मान्छेको चोला खै कस्तो फक्रेर झर्ने फुल जस्तो।
तिम्रो परमेश्वर आँटेका कुरालाई सुख शान्ति भएर हिँड्नु डुल्नु सुन्नु पाओस्, आँटेका कुरालाई एकदम भरिपूर्ण पारेर जो मनले चिताएको कुरालाई सुख शान्ति भएर हिँड्नु डुल्नु सुन्नु पाओस् भनिकन तिम्रो परमेश्वर पाँच कन्या कालीदेवी, सात सत्य देवी, तिमी 1600 गणेश गुरु सुनाझारी बन्झारी डड्डेझारी तिम्रो परमेश्वर शिशु राजा शिशु रानी, घोलमा राजा घोलमा रानी, तिम्रो सिंहदेवी बासुकी देवी, 16 शिकारी 64 अठहत्तर भैरव राजा तिम्रो साथमा अघि पछि लामा लस्कर लगाइकन हिँड्ने गुराँसीको देवी देउता।
संसारी मायामा पौडेर लोभ र पाप लिएर ओइलेको फुल झैँ झर्नु छ, एक दिन मरी जानु छ। ओइलेको फुल झैँ झर्नु छ, एक दिन मरी जानु छ।
हामी चाहिँ अहिले मन्दिर दर्शन क्रममा छौँ। यहाँ गुँरासेे देवी मन्दिर दर्शनमा तपाईँहरू हेरिदिनु होला। यो धार्मिक स्थल एकदमै सौन्दर्य छ, वातावरण मनोरञ्जन भएको ठाउँ।
स्वार्थ लोभ सब त्यागौँ, सन्तुष्टमा मन राखौँ, छोड्दैन गुम्बा सबै घुमौँ, बुद्धम शरणम पुकारौँ, ईश्वरको नाम सधैँ जपौँ, पापलाई पखालौँ, मोलम
गुँरासेे देवी माईको दर्शन गर्दैछौँ हामी चाहिँ। हिजोदेखि नै हाम्रो काठमाडौँदेखिको यात्रा नेपाल थोक दुम्जा हुँदै सुनपति गाउँपालिका वडा नम्बर 1 बास बसी हामी चाहिँ यही गुँरासेे देवी माई दोरम्बा गाउँपालिका र सुनपति गाउँपालिकाको बिचमा रहेको यो गुँरासेे देवी माईको दर्शनको क्रममा छौँ अहिले हामी।
ल है साथीहरू, म चाहिँ अहिले पूजा गर्ने क्रममा छु।
मन्त्र पढेर बसौँ सुखी भएर,
अहिले म यो भेटी चढाउने, दुध चढाउने क्रममा छु। यहाँ
पूजाको क्रममा हुनुहुन्छ
मोलम
यो पूजा
अङ्कल चाहिँ।
मन्त्र पढेर बसौँ सुखी भएर।
गर्ने क्रममै छु म। तपाईँहरू पनि हेरिदिनु होला। यो चाहिँ एकदम शक्तिशाली देवी हो। यो शक्तिशाली, यो गुराँसे माई भन्छ, गुराँसे देवी। यो गुराँसे देवी चाहिँ एकदम शक्तिशाली, धेरै टाढा टाढाबाट पनि आउनुहुन्छ। म यो दुध, भेटी, फुलपाती चढाउने छु साथीहरू।
33 कोटी देवलोकमा अनित्य छ है यो लोकमा, सत्कर्म गरौँ जानेर, नित्य पूजा ठानेर, मरिन्छ एक दिन भनेर, भक्ति गरौँ बुझेर, सत्यको सधैँ ध्यान गर्नु, भोकालाई भोजन दिनु, सत्यको सधैँ ध्यान गर्नु, भोकालाई भोजन दिनु।
तपाईँहरूले देखिसक्नु भयो होला। यो चाहिँ मनोकामना पुरा हुन्छ भन्ने विश्वास छ हामीलाई। त्यही भएको हुनाले पनि हामी यहाँ भेटी चढाउँदै रोप्दै हामी आउँदैछौँ साथीहरू। अहिले यो हाम्रो रिपोर्टिङको क्रममा हिजोदेखि नै हामी यो मठ मन्दिरको विषयमा खिचिरहेको छौँ। हिजो हामी सिधुलीमा रहेको मन्दिरमा गयौँ भने आज हामी रामेछापको मन्दिरमा आइपुगेको छौँ।
बाहिर रहेका देवी देवताको पूजा सकिएपछि अब म मूल देवीको मन्दिरतिर पूजा गर्न जाँदैछु साथीहरू। यो काली देवी र योभन्दा पछाडि सेती देवी छ, जुन सेती देवीलाई नरिवल र दुध चढाउने क्रममा लाग्दैछौँ अब साथीहरू।
अहिले
हो
यहाँ नरिवल होइन, त्रिशुल चाहिँ उता
नरिवल त्रिशुल उता होइन, यहाँ उ त्यो फलामको
तामाको त्रिशुल भाइ यहाँ नि हो नि त, यो फलामको भात उता हो।
फलामको रहेछ।
अहिले चढाउनु, अहिले यता आउनु, यता आएर यता आएर राख्नु न, अहिले चढाउला।
अहिले सर्वरा त्यहाँ उता जानु पर्दैन,
यता ल्याउनु न, यता आउनु न,
नजाने, यताबाट जाने, दाहिनेबाट फर्केर नजाने,
तपाईँले राखे नि हुन्छ, तपाईँले राखे नि हुन्छ।
यता ल्याउनु त म त्रिशुल म राखिदिन्छु, अहिले राख्ला तपाईँ आफै अहिले चढाउनुहुन्छ।
यही राख्दा हुन्छ। खै त अर्को प्रसादहरू राखिसक्नु भयो।
प्रसादहरू राखिसकेँ, अक्षता लिने, भेटी लिने।
ल के हो, ल अक्षता लिने होइन त?
यसो घुमेर गयो
फल चाहिँ आफै फल चाहिँ आफै माग्नुपर्छ है।
ल।
ल है साथीहरू, हामी यहाँ अब यहाँ हाम्रो भाकल पूजा गर्नुभन्दा अगाडि पनि यहाँ सेती देवीको पूजा हुँदो रहेछ।
अम्बर घिसिङको राम्रो छ होइन?
सेती
तिम्रो परमेश्वर, तिमी परमेश्वर सात सत्य देवी परमेश्वर हिजो सत्ययुगमा तिमी उत्पन्न भई खाई खेली हिँड्ने तिमी परमेश्वर शिशु राजा शिशु रानी घोलमा राजा घोलमा रानीको पालामा उत्पन्न भई खाई खेली हिँड्ने तिमी परमेश्वर।
ल परमेश्वरी सेती देवी।
हिजो सत्ययुगमा तिमीहरू सात शिलापत्र फडिकन तिमीहरू उन्ने खोल्ने ढुङ्गा गल्ने बेलामा तिमीहरू परमेश्वर बिरुवृक्ष उत्पन्न हुने बेलामा महाधरती बहनी चाल घर बहनी बेलामा तिमीहरू परमेश्वर पशु पन्छी उत्पन्न भइकन तिमी परमेश्वर 164 फुल फुलिकन 164 देवी उत्पन्न भई खाई खेली हिँड्ने सात सत्य देवी पाँच कन्या काली भगवती देवी देवतालाई परमेश्वर सेवा गर्नु, ध्यान गर्नु, अमृत जोग शिव जोग भल जोगीको अमृत बेला बखत पारिकन तिम्रो सेवा ध्यान बढाउन आएको छ तिम्रो परमेश्वर। तिमी गुन्सी भजोडीदेखि तिम्रो परमेश्वर, मानपुरदेखि दिमी पोखरीदेखि तिम्रो परमेश्वर, हितेटारदेखि तिम्रो परमेश्वर सेवा ध्यान मन्दरदेखि तिम्रो सेवा ध्यान बढाउन अमृत जोग शिव जोग भल जोगीको बेला बखत पारिकन तिम्रो भावना तिम्रो शरणमा
दोलखाबाट पनि हो। दोलखा।
दोलखादेखि तिम्रो पनि सेवा ध्यान बढाउन आएको छ परमेश्वर। रत्न गरिदेऊ, क्षमा गरिदेऊ, आँटेका कुराहरू भरिपूर्ण पारिदेऊ, शक्ति देऊ दिमीदेखि तिम्रो परमेश्वर गर्न भक्त आछ।
यहाँ लाउडदेखि नि छुट्यो,
अमृत जोग शिव जोग भल जोगीको बेला बखत पारिकन तिम्रो थानमा तिम्रो मानमा तिम्रो ध्यानमा तिम्रो शरण छ, तिम्रो पाउमा छ, तिम्रो दसौँलाई जोडी बिन्ती चढाउनु भनिकन धुपबत्ती अक्षतापाती नरिवल तिम्रो परमेश्वर सेवा ध्यान बढाउन आछ।
लाउडदेखि मान्छे छुटिसक्यो।
अमृत जोग शिव जोग भल जोगीको बेला बखत पारिकन चक्लेट खाजा बिस्कुट 84 व्यञ्जनको खाजा भोजा मान मिष्टान भर्जन आएको छ। अमृत जोग शिव जोग भल जोगीको बेला बखत पारिकन तिम्रो जपना तिम्रै भावना तिम्रै शरणमा तिम्रो पाउमा तिम्रो दस औँला जोडी बिन्ती चढाउनु भनिकन गुँरासेको सेती देवीलाई तिम्रो दर्शनमा आएको छ।
बुद्धको जस्तो मन गर्नुहोस्, ऐना जस्तो मन राख्नुहोस्, बुद्धको उपदेश मान्नुहोस्, धर्मको मार्गमा लाग्नुहोस्।
अमृत जोग, शिव जोग, भलो जोग उठाउनु बेला बहर पारिकन तिम्रो थानमा, तिम्रो मानमा, तिम्रो ध्यानमा, तिम्रो शरणमा, तिम्रो पाउमा तिम्रो दस औँला जोडी बिन्ती चढाउनु भनिकन भक्कल भेटी धुपबत्ती अक्षता बाजी लाली गाई, माइली गाई, गौरी गाई, गडेरी गाईको दुध धुप लिइकन तिमीलाई सेवा ध्यान वरदानमा 84 व्यञ्जन खाजा भोजन माग स्नान भर्जन तिमीलाई परमेश्वर नरिवल चढाउनु भनिकन सेवा ध्यान वरदानमा आएको छ।
बुद्धको उपदेश मान्नुहोस्, धर्मको मार्गमा लाग्नुहोस्।
तिमीलाई परमेश्वर टाढा टाढाबाट जनभक्तहरूले तिमीलाई रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, आँट्या कुरालाई भरिपूर्ण पारिदेऊ। तिमीलाई परमेश्वर भनिकन सुख शान्तिले हिँड्नु डुल्नु सुन्नु पाओस्, रोग बेदर हटन पर्न गरी खोला साँप ढाँडा साँप राखिकन रात दैनी पाप दैनी दूर साधन पारिकन तिमीले परमेश्वर रोग बेदरो हटन पर्न गरिदेऊ, खोला साँप ढाँडा साँप राखिकन सही सद्गुरु साधन गरिकन मृत्युलाई दैनी पारी हिँड्नु डुल्नु सुन्नु पाओस् भनिकन यसै घर परिवारमा आफ्नो आफ्नो घर परिवार रक्षा गरी क्षमा गरिकन लाला बाला जजमाने बाला मानिसलाई सही सम्मान गरिदेऊ।
चाहन त्याग्न कोही पनि प्राण, सानो होस् या ठुलो ज्यान, जीवनको सबलाई माया छ, भरोसा भित्र बाँच्दछ। नहन ढुङ्गा आकाशमा, बर्सिन्छ आफ्नै शिरमा, नदिनु दुःख कसैलाई, आइलाग्छ पछि आफैलाई।
पशु पन्छी चौपायालाई अन्न धनको सह राखिकन धन सम्पत्तिको लाभ दिइकन आँट्या कुराले एकदम भरिपूर्ण भएर यसै लाला बाला जजमाने बाला मानिसलाई सही सम्मान गरिदेऊ। तिमीले परमेश्वर पशु पन्छी चौपायालाई आँट्या कुराले एकदम सुख शान्ति भएर हिँड्नु डुल्नु सुन्नु पाओस् भनिकन गुँरासेको देवी देवतालाई आज बोल माग्नु, पुकार माग्नु।
नदिनु दुःख कसैलाई, आइलाग्छ पछि आफैलाई।
तिमीले परमेश्वर आज अमृत जोग, शिव जोग, भलो जोगमा आएको छ। तिमीलाई पनि जनभक्तलाई रक्षा गरिदेऊ, क्षमा गरिदेऊ, शक्ति देऊ, भक्ति देऊ, ज्ञान देऊ, बुद्धि देऊ। तिमीले परमेश्वर भरिपूर्ण पारिदेऊ भनिकन तिमीलाई परमेश्वर आज बोल माग्नु, पुकार माग्न आएको छ।
जीवनमा पुण्य नगरे, सुखको बिउलाई नछरे, दुःख दिन्छ पापले, विचार गर्नु आफैले।
ल परमेश्वर रक्षा गरी क्षमा भरिपूर्ण पारिदेऊ भनिकन बोल माग्नु, पुकार माग्नु। तिम्रो थानमा तिम्रो सेवा ध्यान भरमा आँटेको कुरालाई भरिपूर्ण सुख शान्ति भएर हिँड्नु डुल्नु भाइ मैदान पृथ्वी चुलो समुद्र आकाश पताल हावा हुन्डरी बाए बजास हिमाल तिमाल पहाड पर्वत जङ्गल नदी कुण्डलदेखि खाइखेली हिँड्नु तिमी हाउ हुन्डरी बाए बजासदेखि तिमीलाई परमेश्वर 64 कोइलीदेखि तिमी हिँड्नु डुल्नु सुल्नु घुम्नु तिम्रो परमेश्वर परि रोग भेदरो हटन पर्नु गरिदेऊ।
के गर्नु लोभको धनले, मरेर लाँदैन कसैले, पापले त हुन्छ अधेरी रात, लानु छ खाली धर्म र पाप, पापले त हुन्छ अधेरी रात, लानु छ खाली धर्म र पाप।
यसै लाला बाला झजमने बाला मानिसलाई सही सम्मान गरिदेऊ भनिकन आज बोल माग्यो, पुकार माग्यो। तिम्रो थानमा, तिम्रो मानमा, तिम्रो ध्यानमा, तिम्रो शरणमा छ, तिम्रो पाउमा छ, तिम्रो दस
पवित्र मन बोकेर, आस्था र विश्वास राखेर, धर्म कर्म गरेर, सत्यको बिउ छरेर, कोपिला फुललाई फुलाऊ, सधैँ धर्म
देऊ, भक्ति देऊ, ज्ञान देऊ, दस औँला जोडी बिन्ती छ परमेश्वर रक्षा गरी क्षमा गरिदेऊ। आँटे कुराले भरिपूर्ण तिम्रो सुख शान्ति भएर हिँड्नु डुल्नु सुन्नु पाओस् भनिकन अमृत जोग बेला बहस पारिकन तिमीले जपना तिमीले भावना तिमीले शरण पऱ्यो, तिम्रो पाउमा पऱ्यो, तिम्रो दस औँला जोडी बिन्ती छ भनिकन परमेश्वर रक्षा गरी क्षमा गरिकन तिमी
पूजा गर्ने क्रममा छौँ। यहाँ धेरै त्रिशूलहरू घण्टाहरू झुन्ड्याएको छ साथीहरू।
कमाऊ, जीवन सुन झैँ बनाऊ, सबलाई
यहाँ पुरानो रुखहरू छ। यहाँ हामी भक्तजनहरू चाहिँ सबै पालै पालै यहाँ पूजा गर्ने क्रममा छ।
ल परमेश्वर परमेश्वर पाँच कन्या काली देवीलाई परमेश्वर सेवा गर्नु, मात मेनाको भाइ सेवा गर्नु भनिकन तिम्रो थानमा, तिम्रो मानमा, तिम्रो ध्यानमा, तिम्रो शरणमा, तिम्रो पाउमा दस औँला जोडी बिन्ती चढाउनु भनिकन पाँच कन्या काली भगवती देवीलाई
जीवन सुन झैँ बनाऊ, सबलाई शान्तिले हँसाऊ।
उतै राख्नु
परमेश्वर सेवा ध्यान भरन आएको छ।
यहाँ देखेन
यहीँ छ।
तिमीलाई सेवा गरिदिने, मात मेनाको भाइ सेवा गरिदिने भनिकन।
परमेश्वर महाकाल बुझाएर चाहिँ हामी
के नामले हजुर तपाईँको?
हजुर अमर तामाङ। औ छ त त्यहाँ।
एक थोपै
ए
कसेर नहाने त फुट्दै फुट्दै
ल परमेश्वरी मेरो भाकल पुरा होस्। मिठो रहेछ नरिवलको झोल।
भइहाल्छ नि।
सिंहमान तामाङको यहाँ नरिवल फुटाउने क्रममा छ। हो त्यो चाहिँ बस्छ है, बस्छ है, बस्छ है, बस्छ है। हो यो चाहिँ विभिन्न भक्तजनहरूले ल्याएको त्रिशूलहरू छ। सानो सानो त्रिशूलदेखि लिएर सम्पूर्ण कुरो छ यहाँ।
जन्मेर आयो संसारमा, गरौँ सधैँ सत्कर्म, राखौँ मनलाई धर्ममा, खोज्नुहुन्न कुकर्म।
अहिले हामीले यहाँ नरिवल फुटाउने काम सिद्धियो। यहाँ पुजारी बाले यहाँ नरिवल फुटाउने काम सिद्धियो। अब हामी तलतिर जाँदैछौँ साथीहरू। यो चाहिँ गुँरासे देवी माईको मन्दिर हो। यहाँ धेरै पुरानो मन्दिर हो।
सेवन गरे धुम्रपान, खेरोमा
यो मन्दिरको विषयमा अहिले पुजारी बासँग केही छिनमा कुरा गर्नेछौँ।
नमस्कार।
जान्छ
कहाँबाट आउनुभयो?
हो मानपुरबाट।
मूल्य ज्यान, खेल्न हुन्न
मानपुरबाट। भाकल थियो कि दर्शन?
भकल थियो, भकल।
भाकल थियो है।
तास, घरबार हुन्छ
म बिमारी भएर भकल भयो।
है यहाँ चढायो भने जो भाकल बुझाएपछि निको हुन्छ भन्ने
उठी बास, खेल्न
हुन्छ भनेर आएको।
हाम्रो आस्था छ है आमा।
तास, घरबार हुन्छ उठी बास।
ए हस् त आमा, हस्। यो गुँरासे देवी माईको चाहिँ हामीले यो भिडियो बनाउने क्रममा चाहिँ यहाँ आइपुगेका छौँ साथीहरू। यहाँ गुँरासे देवी माई हो यो।
लोभी आँखा पापी मन, घोचिने हुन्छ काँडा घारी वन, रिसरागलाई फ्यालेर बसौँ सबै मिलेर, त्रिरत्नलाई पुकारी बसौँ सत्य काम गरी, सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी, सङ्लो शुद्ध मन गरी बसौँ उनकै नाम जपी।
छिटो छिटो घन्टी बजाउनु। अहिले यहाँ गुँरासे देवी मन्दिरको चाहिँ भर्याङबाट म तलतिर झर्दैछौँ। गुराँसेको मन्दिर हो साथीहरू। यहाँ यस्ता लाली गुराँसहरू हुन्छ, कटुस, लाली गुराँस, चिलाउने, यो लेखमा हुने प्रजातिहरू पाइन्छ यहाँ। यो चाहिँ गुराँसे देवीको मन्दिर हो। यहाँ विभिन्न ठाउँबाट आउँछ साथीहरू। यहाँ तराईतिरबाट समेत यहाँ भाकल बुझाउन आउनुहुन्छ। तराईबाट यो बारा, पर्सा, रौतहट, हेटौँडा, दोलखा, धादिङ, नुवाकोट यहाँतिरबाट पनि आउने हुन्छ। यो चाहिँ सुन्दर दृश्य छ, तर वातावरण त्यति राम्रो नभएको हुनाले क्यामेरामा त्यति क्लियर त आएन साथीहरू। यो चाहिँ गुराँसे देवीभन्दा अलि माथिको ठाउँ हो। यो गुराँसे देवी मन्दिर चाहिँ घुम्नै पर्ने आस्थाको बिन्दु हो र धर्मावलम्बीहरूको लागि चाहिँ आस्थाको बिन्दु रहेछ यहाँ। र विशेष गरी हामीले विश्वास गऱ्यो भने मात्रै हुने रहेछ। यहाँ बलि पनि दिँदो रहेछ, तर म बलि दिएको चाहिँ म राख्न सक्दिनँ साथीहरू। त्यो चाहिँ किनभने हाम्रो यो च्यानलमा यसरी बलि दिने, यस्ता काटमार गर्ने चाहिँ हामीले यो प्रतिबन्ध गरेको छौँ, हामीले त्यो राख्न मिल्दैन। त्यही भएर मैले त्यो चाहिँ खिच्दिनँ है साथीहरू। छोटकरी जानकारी लिँदैछौँ उहाँ पुजारीको परिचय उहाँबाटै हामी लिने कोसिसमा छौँ। दाइ नमस्कार।
नमस्कार हजुर।
अनि हजुरको शुभ नाम?
मेरो हजुर यो डम्बरबहादुर मगर,
डम्बरबहादुर मगर। हजुरको घर चाहिँ खानी गाउँ है, यहीँ नजिकै पर्छ।
घर खानी गाउँ, यहीँ नजिक पर्छ।
ए, अनि हजुरहरूको यो पुजारी चाहिँ कति पुस्ता भयो तपाईँहरूले यहाँ पूजा गर्न थाल्नु भएको?
यो पुस्ता चाहिँ अब पूजा गरेको चाहिँ हामीलाई पनि थाहा छैन, पहिल्यै हाम्रो बाजे जिजूले देखि नै गरेको रहेछ, हामीलाई पनि थाहा छैन, पहिल्यैदेखि गरेको।
हजुर हजुर, पहिल्यैदेखि है। भनेपछि यो मन्दिर स्थापना चाहिँ कहिले भयो जस्तो लाग्छ तपाईँलाई?
यो स्थापना त अब पहिला यो गोल्मा राजा गोल्मा रानीको पालामा यो यहाँ राजा घर थियो पहिला, अहिले पनि घरेलीहरू छ, यो चाहिँ तिनवटा घरेलीहरू छ।
हजुर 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 हजुर
त्यो राजा घरेली चाहिँ भत्किएको छैन अहिले पनि। अनि यो राजाहरू चाहिँ यो चौरीको राजा र यहाँको राजाहरू झगडा पर्दाखेरि अनि त्यहाँ गोली लागेर मरेर यहाँको राजाहरू मरिसकेपछि अनि यो गोल्मा राजाको पालामा चाहिँ उत्पन्न भएको यो गुराँसे देवी।
हजुर हजुर, यो गुराँसे देवीमा। अनि यहाँ एउटै मन्दिरभित्र कतिवटा देवीहरू छ यहाँ?
यहाँ जम्मा 5वटा देवी छ।
पाँचवटा देवी जस्तै?
5वटा देवी, एउटा काली देवी, एउटा सेती देवी, एउटा माङ्खल देवी, एउटा गोल्मा देवी, एउटा सिंह देवी, एउटा बासुकी देवी, अनि अरू सिकारीहरू, नागहरू, झाँक्रीहरू, भैरुङहरू त्यस्तै छ, सबै छ।
हजुर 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 हजुर, त्यस्तोहरू सबै सम्पूर्ण देवी देवताहरू यहाँ छ। अनि यहाँ विशेष गरी चाहिँ यहाँ धेरै भक्तजनहरू पनि देख्यौँ मैले। कुनैले नरिवल चढाउने, फुलपाती मात्रै चढाउने, कुनैले फेरि यो बलि दिने क्रम पनि रहेछ।
भक्तजनहरू त हजुर
यो जुन नरिवल चढाउने चाहिँ कुन देवीलाई हो?
नरिवल चढाउने चाहिँ अब त्यो सेती देवी र गणेशलाई चढाउँछ, अनि यो पूजा भोग बलि दिने चाहिँ अनि काली देवीलाई गर्छ।
हजुर, काली देवीलाई। अहिले त धेरै कुराहरू हामीले बुझ्नमा आएको छौँ, सुन्नमा आएको छौँ बुवा, होइन?
हजुर।
अब यो बलि दिने क्रम चाहिँ रोक्नुपर्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। के यो सम्भव छ? रोक्न सकिन्छ?
अब त्यो त सबै जनभक्तहरूले कसैले ल्याइन कसैले गरिन भने त यहाँ ल्याऊ भन्ने कुरा हुन्न होइन।
हजुर हजुर।
अब कसैले इच्छा पर्ने ल्याउँछ, अब ल्यायो भने अब कसैले नगरौँ भनेर यो गाउँको सल्लाह पनि हुन
जस पुजारीले यो भोग दिनै पर्छ, बलि दिनै पर्छ भन्ने चाहिँ छैन।
छैन, त्यो छैन।
भक्तजनहरूको आस्था अनुसार, उनीहरूको भाकल अनुसार उहाँहरूले बुझाउने हो।
आस्था अनुसार बुझाउने
उहाँहरूले ल्यायो भने तपाईँहरू पूजा गरिदिनुहुन्छ, ल्याएन भने पूजा।
गरिदिने, हामी ल्याएन भने हामी धुपबत्ती गर्छ अनि हामी घर जान्छ।
हजुर हजुर हजुर।
11-12 बजीसम्म यहाँ बस्छ, शुक्रबार अनि बिहिबार शनिबार, हप्ताको 3 बार हुन्छ।
ए, त्यो तिन बार चाहिँ यहाँ पूजा हुन्छ, आउनुपर्छ।
हुन्छ, आउनुपर्छ हामी।
अरू बार चाहिँ जस्तो।
अरू बार चाहिँ अब यसो कोही कोही मान्छेहरू चाहिँ अब बुधबारै व्रत हुन्छ, अनि बुधबारै व्रत हुने, कोही बिहिबारै सोमबारै व्रत हुने मान्छेले अनि नरिवल चढाउन आउँछ। त्यतिखेर चाहिँ हामीलाई फोन गरेर बोलाउँछ घरमा, अनि हामी आउनुपर्ने हुन्छ।
हजुर। ए, भनौँ तपाईँले चाहिँ यो मन्दिरमा पूजा गर्न थाल्नु भएको कति वर्ष भयो?
मैले चाहिँ खास गरेर मैले पूजा गर्न थालेँ चाहिँ 1 वर्ष चान्चुन हुन लाग्यो।
एक वर्ष।
अहिले मभन्दा पहिला चाहिँ उहाँहरू हुनुहुन्थ्यो।
ए, उहाँहरू पनि हुनुहुन्थ्यो है। गुराँसे देवीमा अहिलेसम्मको भक्तजनहरू टाढा टाढा कुन कुन ठाउँबाट आएको पाउनुभयो तपाईँले
यो त भक्तजनहरू चाहिँ अब चितवनदेखिसम्म आउँछ, चितवनदेखि यो मधेस तराईदेखि सबै आउँछ।
है?
यो पूर्व पश्चिम त हाम्रो नेपालभरको त कति आउँछ आउँछ, थुप्रै सबै आउँछ।
यो पहाडी क्षेत्रको त त्यति आउने नै भइहाल्यो, त्यो मात्रै नभएर तराई क्षेत्रबाट पनि आउने क्रम छ।
भइहाल्यो। तराई क्षेत्रबाट पनि आउँछ थुप्रै मान्छेहरू।
अनि अहिलेसम्मको भक्तजनहरूले चाहिँ यहाँ भाकल बुझाएर यहाँको जुन पूजा गरेर चाहिँ उहाँहरूले सोचेको जस्तो, उहाँहरूले भनेको जस्तो भाकल पुरा भएको जस्तो उहाँहरूले बताउनु भएको छै छैन?
कतिपयलाई त धेरै राम्रो भएको छ अरे भनेर चाहिँ उनीहरू आउँछ, हामी खुसी भएर आएको भन्छ,
खुसी भएर आएको हुन्छन्। एउटा भाकल बुझाएपछि मेरो चाहिँ सोचेको काम पुरा हुन्छ भन्ने कुरा आस्था चाहिँ भक्तजनहरूमा छ भनौँ न।
पुरा हुन्छ भनेर आस्थाले आएको त्यो।
अहिले चाहिँ यो धेरै पहिलाभन्दा धेरै राम्रो पनि भएको रहेछ, परिवर्तन पनि भएको रहेछ।
अझ परिवर्तन हुँदैछ तपाईँको।
यो बजेट चाहिँ तपाईँहरूको आफ्नै गुठीबाटै गर्नुभयो कि सरकारबाट अथवा गाउँपालिकाबाट?
अझै पहिला पहिला चाहिँ यही मन्दिरकैबाट अनि सबैले चराको भेटीहरू जम्मा गरेर यसलाई सम्याउने, यस्तो वाल लाउने गर्यो।
हजुर
अनि अहिले चाहिँ अब 5 लाख जति चाहिँ अब यो पालिकातिर परेको छ।
ए पालिका, यो दोरम्बा गाउँपालिका पर्छ है।
दोहोरोमा गाउँपालिका।
अब यो पहिला चाहिँ खास चाहिँ हो भने यो तत्कालीन गुन्सी गाविसको चाहिँ वडा नम्बर 7 मा पर्थ्यो
यो गुन्सी पनि भन्छ, लखनपुर पनि भन्छ होइन, सिमानामा पऱ्यो यो तत्कालीन।
सिमानामा पहिलाको तत्कालीन गाविस चाहिँ। अहिले चाहिँ यो सुनपति गाउँपालिका यताको सुनपति गाउँपालिका भएपछि यताको चाहिँ दोरम्बा गाउँपालिकामा गाभियो।
दोलन
दोरम्बा गाउँपालिका यो वडा नम्बर
वडा नम्बर यता हाम्रै यता वडा नम्बर 6 पऱ्यो, दोहोरोमा पालिका यता 6 पऱ्यो, यता पनि 5 पऱ्यो।
यता भनेपछि 5 र 6 को बिचमा सिमानामा छ यो गुँरासेे देवी।
बिचमा सिमाना।
मैले 63 साल फुलपाती दिनबाट 1 रुपियाँ 75 पैसा भेटी उठाएर अरू कामहरू गरेर 68 सालमा यो संस्था बनाइदियो। अनि यो घर बनाउँदाखेरि जम्मा सिर्फ 7,000 पैसा थियो। त्यतिखेर संस्था दर्ता गर्ने बेला जम्मा त्यो पैसाले हरेक कामहरू गरेर अहिले यहाँसम्म आइपुगेको छ।
किंवदन्ती छ कि छैन यसको? शिलालेख अथवा ताम्रपत्र कुनै लेखहरू छ कि छैन यसको?
छैन, यो कुरा होइन सर,
भनेपछि यो आफै उत्पत्ति भएको बुझ्नु पर्यो हामीले।
आफै उत्पत्ति भएको। अब माने अब देउता सबैले मान्ने, हिजो गोलमा राजाले मानेको रहेछ। अनि पूजा जो आयो ऊ आफैले लाउँथ्यो सबैले, अनि कहिले पुजारी खोज्थ्यो।
हजुर
अहिले चाहिँ जुन मैले 63 सालबाट फुलपाती दिनबाट अरू पुजारीहरूलाई भने कि तपाईँहरूले ठुल्ठुलो पैसा चढाउँदा के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, जम्मा छ कि छैन, के गर्छ भन्दाखेरि छैन, ठुलो पैसा पनि चढाएको छैन, हामीले जम्मा पनि गरेको छैन भन्यो। र त्यसो भएदेखि अबदेखि यो भेटी टिपेर जम्मा गर्नुहोस् भन्दाखेरि त्यो दिन फुलपाती दिन टिप्दाखेरि 63 साल फुलपाती दिन भेटी टिप्दा 1 रुपियाँ 75 पैसा जम्मा भयो।
हजुर हजुर
त्यहाँदेखि जम्मा गर्दै गर्दै जाँदा अहिले राज्यसम्म पुऱ्याएर अहिले यहाँसम्म हुँदैछ।
हो
भक्तहरू के भने हेर्नुहोस्, चितवनदेखि लिएर गाईघाट, उदयपुर, ओखलढुङ्गा, भोजपुर सबै आउँछ
है, टाढा टाढाबाट आउनुहुन्छ भक्तजन आउनुहुन्छ है
आउँछ। अनि हाम्रो यहाँको चेलीबेटीहरू कति आकाश पाताल पूर्व पश्चिम उत्तर दक्षिणको चेलीबेटी पुगेपछि चेलीबेटी पुगेको ठाउँमा जहाँबाट पनि जसरी पनि केही दिनपछि भए पनि आउनुपर्ने हुन्छ। उहाँले आमाले देखिया हुन्छ, संसार बोलाउनुहुन्छ, शक्ति पनि छ।
है। हस् त, धन्यवाद। हस् दाइ, हस्। सुनिहाल्नुभयो साथीहरू, यहाँहरूले अब यहाँ आसपासको मात्रै मान्छे होइन, यहाँबाट झन् यो बस्तीबाट यो एरियाबाट बिहाबारी भएर चाहिँ कुनै कुनै ठाउँमा टाढा पुगेको चेलीबेटी छ भने पनि उहाँहरू यो विभिन्न जिल्लामा पुगे पनि उहाँहरू चाहिँ यहाँको भाकल बुझाउन, यहाँको पूजा गर्नलाई यहाँ आइपुग्ने कुरा चाहिँ उहाँले जानकारी दिनुभयो। नमस्कार हजुर, कहाँबाट आउनुभयो?
नमस्कार हजुर, म यो सुनपाती गाउँपालिका यो 2 चाहिँ मानपुरबाट आएको।
मानपुरबाट है। यहाँ पूजाको लागि आउनुभयो है।
हजुर,
बुझाइसकेपछि अब केही हामीले आँटेको कुरा, हामीले चाहेको कुरा पुरा हुन्छ भन्ने कुरा पनि आस्था पनि देखियो, के यो सही हो दाइ?
यो अब म चाहिँ भर्खरै आउँदैछु र मैले पनि अब मलाई पनि त्यस्तै अब पिरहरू भनौँ न, अब कुनै अब दुःखहरू त्यस्तै अब भएर चाहिँ अनि मैले पनि त्यो बोलेको थिएँ, तर त्यो मलाई पनि अलि त्यसले चाहिँ यहाँ बोल्दाको साथ मलाई पनि अलि भयो भनेको।
हजुर हजुर हजुर, कम भयो।
पहिले नै परम्परादेखि हामी सानो सानो बच्चा हाम्रो बुबाहरूदेखि नै ल्याउँदो रहेछ कि यहाँनिर यो विश्वास अब भाकल होइन, अब मागेको कुरो अब सोचेको कुरो पुरो गर्छ भन्छन्।
हजुर
त्यही भएर त अब हामी नि अब केही बिरामी भयो भने केही भयो भने अब भाकल गर्ने चलन छ, त्यही भएर भाकल चाहिँ लिएर आएको छ।
ए हजुर, एउटा भगवान् भन्ने चाहिँ आस्थाको बिन्दु भन्छन् होइन। जब मान्छेलाई दुःख पर्छ, जब अलिकति पीडा पर्छ, जब समस्या पर्छ, हामी देवी देवता नै भाग्ने गर्छौँ। मन्दिरमा यो बलि दिने क्रम चाहिँ तपाईँले ठिक लाग्छ कि के लाग्छ?
तर ठिक त लाग्दैन नै तपाईँको होइन, अलिक गर्दै जाँदा समाजको अब समाजले वरिपरि सबैले मान्ने अब त्यसकै विश्वास बढी गर्ने चलनले गर्दा चाहिँ अलिक मान्नुपर्ने बाध्यता जस्तो देख्नु।
हजुर, बिस्तारै बिस्तारै यो पनि अब हराउँदै जाँदा सकेसम्म हामी पनि यही चाहन्छौँ, सकेसम्म काटमार नगरौँ, प्राणी हत्या नगरौँ, हामी फुलपाती नरिवल यस्तै भेटीहरू चढाउँ भन्ने कुरा हाम्रो पनि भावना हो होइन दाइ? हस् त, धन्यवाद है त। होइन, हजुर
दान गर्ने। तर यस्तो हुन्छ, हाम्रो यहाँ अब रेट भने 50 रुपियाँ छ होइन।
हजुर हजुर
तपाईँको यस्तो छ, 500 राख्यो भने अब 500 चिटमा राख्यो भने अब उसमा के भन्छ बोर्डमा नाम निकालिन्छ तपाईँको
बोर्डमा नाम निकाल्ने छ 505
हजुर हजुर,
500 5ले 500 5100ले भनेर शिलामा नाम लेखिन्छ।
5100 का अलिकति
त्यो हिसाबले हामीले त्यसरी लियौँ।
संरक्षणका लागि भनेर उहाँले भनिहाल्नुभयो। यसको लागि सम्पूर्ण हामी भक्तजनहरूले सहयोग पनि गर्नुपर्छ।
हजुर
यो हामीबाटै सहयोग भयो भने हाम्रै अब यो पेरिफेरीमा रहेका, हाम्रै यो स्थानीय ठाउँमा रहेका यो मठ मन्दिरको पनि संरक्षण हुन्छ। जब यो संरक्षण हुन्छ, हाम्रो यहाँको यो ठाउँको पहिचान पनि हुन्छ। मैले अघि नै भनिहालेँ, यहाँ अरू भक्तजनहरूले पनि भन्नुभयो, यो सुनपति गाउँपालिका र दोरम्बा गाउँपालिकाको चाहिँ बिचमा पर्ने रहेछ, यो सिमानामा पर्ने रहेछ।
हजुर, सिमानामा पर्छ।
यसलाई चाहिँ अब दुवै गाउँपालिकाले पनि यसलाई संरक्षण गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि भनाइ हो। क्याबलर भाइ हिरो हुनुहुन्छ उहाँसँग पनि छोटो कुरो गर्दैछु है त म। भाइ नमस्कार है, कहाँबाट आउनुभयो? मन्दरबाट आउनुभयो। यहाँ के पूजाकै लागि आउनुभएको? पढ्दै हुनुहुन्छ? अब यो पढ्ने विद्यार्थीको पनि आस्थाको बिन्दु रहेको छ यो देवीथान, किनकि उहाँहरूले एउटा बल माग्यो भने, अलिकति केही माग्यो भने पुरा हुन्छ भन्ने विश्वास छ है भाइ, त्यसकै लागि आउनुभएको है। ल धन्यवाद। हजुरको शुभ नाम?
मेरो जितबहादुर मगर हजुर।
जितबहादुर मगर है, यहाँको पुजारी अहिले?
पुजारी हजुर। म चाहिँ एक वर्ष भयो यहाँनिर।
हजुर।
अब यहाँ गाउँले साथीभाइहरूले चाहिँ बस्नुपर्छ अनि यसो सहयोग गर्नुपर्छ भने सहयोग गरेको। अनि यहाँको म झाँक्री चाहिँ होइन।
हजुर।
अब यहाँको चाहिँ यसो सरसफाइको लागि अनि अरूलाई यसो सहयोग गरिदिने साथीभाइहरूलाई भनेर म बसेको।
सहयोगी। गुँरासेे देवी मन्दिरको हामी दर्शन गरेर यहाँको पूजापाठ सिद्धेर हामी ओह्रालो झर्दैछौँ, ओह्रालो लाग्दैछौँ। अब हामी केही समय यहाँ तल जानेछौँ। ल ल ल, तपाईँहरू पनि बिस्तारै लाग्नु है। पूजा सिद्धेर आएको छौँ यहाँ। अब पूजा सिद्धेर अब हामी घर जाने तर्खरमा छौँ है साथीहरू। हामी चाहिँ गुराँसेबाट फर्किँदैछौँ। गुराँसेबाट फर्किने क्रममा चाहिँ रमाइलो गर्दैछौँ यी सबैजना, गीत बजाएर रमाइलो गर्दै। यहाँ यी मेरो ड्राइभर भतिज छ यहाँ, हामीभन्दा पनि बढी खुसी त ऊ छ आज। उसको आज व्रत पनि रहेछ, मङ्गलबार व्रत। मङ्गलबार व्रतको दिनमा उसले आएर यहाँ देवीको दर्शन गरेर गाडी पूजा गरेर हामी सबैजना फर्किँदैछौँ साथीहरू।
गुँरासेे देवीको दर्शन पश्चात हामी फर्किने क्रममा छौँ साथीहरू। हामी आफैले आफ्नो स्थानीय ठाउँमा रहेका देवी देवता, मठ मन्दिर, छोर्तेन गुम्बा, धार्मिक महत्त्वले भरिपूर ऐतिहासिक मठ मन्दिरहरूको विषयमा हामी जानकारी लिने र दिने प्रयासमा छौँ साथीहरू। यदि तपाईँहरूको पनि कुनै गाउँ बस्तीमा यस्तै मठ मन्दिरहरू छ भने, पिछडिएको बस्तीहरू छ भने हामीले सम्पर्क गर्नुहोला। हामी अवश्य पनि यहाँहरूको बस्तीमा आएर हामी यसै गरी भिडियोहरू बनाउनेछौँ र सम्पूर्ण नेपालीहरूको मनमुटुमा हामी पुर्याउनेछौँ। यस्तै क्रममा अब हामी आजको यात्राबाट यहाँहरूबाट बिदा चाहन्छौँ। हामी अरूको श्रृङ्खलामा अरू कुनै मठ मन्दिरको प्राङ्गणबाट यहाँहरूमाझ आउने बाचा गर्दै आजका लागि।